महाकाली। मैले महाकाली आमाको पूर्ण रूपको पूजा हजुरहरूलाई देखाउन नसके पनि छोटो मिठो भए पनि मैले हजुरहरूलाई ज्ञान दिइरहेको छु। यो चाहिँ निमको पत्ता र आमालाई कागतीको माला लगाइदिँदैछु। आज द्वादशी तिथि परेको भएर आज हजुरहरूलाई धेरै दुःख भयो, कष्ट भयो, धेरै गाह्रो भयो, कुनै ग्रह गोचरले साथ दिएन, नौ ग्रहले साथ दिएन, असाध्यै दुःख दियो, पूजा गर्दा पनि कटिएन भन्यो भने द्वादशी तिथि पारेर सँग शनिबारको दिन यसरी द्वादशी तिथि पर्न आयो भने यसरी 111, 21, 51, 108 जति दिए पनि कागतीको माला चाहिँ हजुर माला बनाएर मेरो रोग व्याध दुःख कष्ट हरण गरिदियो आमा भनेर लगाइदिनु पर्ने, असाध्यै राम्रो हुन्छ। यसबाट कटिन्छ। यसको लागि चाहिँ हजुरलाई गुरु चाहिन्छ है, गुरु बिना चेलो हुन्न। यसको विधि विधान छ, त्यही भएर मैले पूर्ण रूपमा हजुरहरूलाई यसको जानकारी दिएन, कुन अवस्थामा होला हजुरहरूको कुलपितृ कुन अवस्थामा छ, त्यही भएर कागतीको मैले जानकारी अहिलेसम्म नदिएको हो है। यो चाहिँ मैले अहिले गरेको पूजा विधि हजुरहरूलाई देखाइदिएको हो। दुःख कष्ट एकदम चाँडो हरण हुन्छन्। ग्रह गोचरले साथ दिएन भने आमालाई कागतीको माला लाउँदाखेरि पूजा आराधना गर्नुपर्छ, यसलाई मन्त्र चाहिन्छ। त्यही भएर हजुरहरूलाई दर्शन मात्र गराएँ मैले है त। यसरी माला दिनुपर्छ। निमको बोटमा आमा महाकाली स्वयं साक्षात बास हुन्छ है, नौदुर्गा र महाकाली। निमको पत्ता असाध्यै आमालाई प्यारो हुन्छ। जय काली, जय महाकाली।